दर्शकवृन्द, यतिखेर बंगलादेशमा सैन्य कु भएको छ। बंगलादेशमा सैन्य कु भएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिना यतिखेर देश छोडेर भागिसकेकी छिन्। देश छोडेर भागे पनि बंगलादेशमा भन्ने प्रधानमन्त्री कार्यालय यतिखेर जनताले कब्जा गरेका छन्। यस्तै घटना कुनै बेला श्रीलङ्कामा पनि भएको थियो। अब यतिखेर बहस चलिरहेको छ, जसरी बंगलादेशमा सैन्य कु भयो यसले नेपालमा कस्तो खालको प्रभाव पार्न सक्छ र नेपालमा कस्ता कस्ता दृश्यहरू देखिन सक्छ भन्ने बारे आज हामीले विशेष फोन संवाद गरेका छौँ। यो संवादलाई यहाँहरूले सुनेपछि विभिन्न जानकारीहरू पाउनुहुनेछ। नेपालमा पनि यस्तै खालको दृश्यहरू, राजनीतिक अस्थिरता, राजनीतिक नैराश्यता आइरहेको बेलामा के नेपालमा पनि यस्तै खालका आन्दोलनहरू हुन सक्ने सम्भावनाहरू छन् भन्ने बारे आज हामीले विशेष कुराकानी गरेका छौँ। र बंगलादेशको अब स्थिति के हुन्छ, यसै गरी इरान र इजरायल बीचको जुन युद्ध देखिरहेको छ, युद्धको तयारीहरू अगाडि बढिरहेका छन् र विश्वले यतिखेर ठुलो युद्धमा जाने तयारी गरिरहेको छ। विश्वमा आणविक हतियारको समेत प्रयोग हुन सक्ने सम्भावनाहरूको पनि हामीले विशेष कुराकानी गरेका छौँ। हामीसँग राजनीतिक विश्लेषक तथा पुराना पत्रकार सूर्य नेपालजी हुनुहुन्छ। आउनुहोस् लागौँ संवादतर्फ।
अब आज हामीसँग विश्लेषक पुराना पत्रकार सूर्य नेपालजी हुनुहुन्छ। उहाँसँग हामी अहिले विशेष गरी बङ्गलादेशमा सैनिक कु भए पश्चातको परिस्थितिलाई लिएर कुराकानी गरिरहेका छौँ। हामी उहाँसँग कुरा गर्न चाहन्छौँ। नमस्कार छ हजुरलाई।
नमस्कार सञ्जीवजी,
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले जुन भर्खरै बङ्गलादेशमा सैन्य कु भयो र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना पनि देश छोडेर भागिसकेको खबर बाहिरियो, यो घटनालाई कसरी हेर्नु भएको छ?
होइन, अब त्यो त अब के भयो भन्दा बङ्गलादेशका जनताहरू लाखौँ लाख जनताहरू तपाईँको के त भने भवनमा जाने प्रवेश गर्ने भइसकेपछि र उनको चाहिँ मतलब के त भन्दा ज्यानमाथि जोखिम हुने अवस्था भइसकेपछि उनीहरूले सैनिक हेलिकप्टरद्वारा उनी चाहिँ पश्चिम बङ्गालको राजधानी कलकत्तामा सेफ ल्यान्डिङ गर्नलाई उनी त्यहाँबाट उडिन् र त्यहाँ प्रदर्शनकारीहरूले चाहिँ प्रशस्तमा के त भन्दाखेरि लाखौँको सङ्ख्यामा चाहिँ जुलुस प्रदर्शन गरिरहेका छन् र त्यसलाई मध्यनजर गरेर के त भन्दाखेरि तपाईँको बङ्गलादेश सेनाले तपाईँको चाहिँ सैनिक शासन लगाएको अहिलेको ताजा खबर छ। र अब चाहिँ मलाई के त भन्दा सैनिक शासन बङ्गलादेशमा सुरु भयो आजबाट भनेर भनिन्छ।
एउटा सानो आरक्षणको कुराले सुरु भएको तनावले सैनिक शासनसम्म आज अवस्था आयो भनेपछि यी सामान्य घटनाले पनि कहिलेकाहीँ ठुलै परिवर्तन गर्दा रहेछन्, होइन?
होइन, यस्तो त कुशासनले तपाईँको के त भन्दा जनतामा नैराश्यता ल्याउँछ र जनतामा आक्रोश भरिदिन्छ नि। जस्तो नेपालको सन्दर्भमा पनि यस्तै कुशासनले गर्दा आउँदै अब भोलि नेपालमा के हुन्छ भन्ने कुरा एकदम छैन। किन भन्दा यहाँ चाहिँ केवल सत्ता कुर्सी मोहमा केन्द्रित राजनीतिक दलहरूले नेपालको भविष्यलाई जसरी अन्धकारमा पुर्याएर युवा युवतीको चाहिँ बेहाल बनाए, राष्ट्र राष्ट्रियता दोहन गराए, अब सबै कुरा सक्दै सक्दै लगेर बचेको एउटा एनटिसी र तपाईँको नेपाल विद्युत प्राधिकरणमा पनि तपाईँको खोइलो उतारेर यो देशलाई टाट पल्टाउने हिसाब किताबमा अहिले जमर्को परेका छन्। त्यस्तै बङ्गलादेशमा पनि यही हालत भएर कुशासन भएर यो चाहिँ मलाई के त भन्दा स्थिति पैदा भएको हो र यो स्थिति पैदा हुनुमा त्यहाँका शासक जिम्मेवारी छन्, शेख हसिनाहरू जिम्मेवारी छन् र त्यहाँको चाहिँ मलाई के त भने सत्ता प्रतिपक्ष जिम्मेवारी छन्। त्यस्तै नेपालमा पनि त्यसको चाहिँ छटा आउँदैन भन्न सकिँदैन र नेपालमा पनि चाहिँ कुशासनले घर्जन गरिसकेको अवस्था छ र भ्रष्टाचारले तपाईँको मुलुक डुबेको अवस्था छ। त्यसैले गर्दा के त भन्दा यसको प्रभाव नेपालमा पनि पर्छ भन्ने कुरामा हामी हेका राख्दा हुन्छ। किनभने 36 साल 2036 साल विक्रमसम्म 2036 साल पाकिस्तानमा जाने मलाई के त भन्दा भुट्टोको चाहिँ काण्डपछि नेपालमा चाहिँ जुन खालको एउटा घटना घटेको थियो, त्यस्तै यो चाहिँ दक्षिण एसिया प्रशान्त क्षेत्रको बङ्गलादेशको प्रभाव नेपालमा पर्दैन भन्न सकिँदैन।
भनेपछि तपाईँले नेपालमा पनि त्यस्तै खालको घटना घट्न सक्ने सम्भावनाहरू पनि निकै नजिकबाट देख्नुहुन्छ?
होइन, कुशासनले जन्माएको परिणति हो नि त यो। के त भन्दा मुलुकमा अब चाहिँ सरकारै छैन जस्तो हिसाब किताबको परिस्थिति चाहिँ आज हेर्नुहोस् त तपाईँको के त भने त्यता दुई दुईवटा बस त्रिशुलीमा खसे, बस त्यहाँ नागरिकहरू चाहिँ बेहाल धुवाबासी छ, कति नागरिक चाहिँ मलाई तपाईँको तडपे त्यत्तिकै हराए मरे, त्यत्रो चाहिँ मलाई के त भन्दाखेरि सौदी एयरलाइन्स चाहिँ मलाई तपाईँकोमा 19 जना मान्छे बिते। तर के त भन्दा सत्तासीन काङ्ग्रेस, एमाले, माओवादीहरू चाहिँ के त भन्दा कुर्सीमा मात्रै सीमित भएर सदनमा कुरा त्यसैका मात्रै कुर्सीका मात्रै गरे, तर ती नागरिकहरूप्रति जवाबदेही र जिम्मेवारी कतै देखाएनन् र यस्तो शासकबाट अब नेपालले र नेपाली जनताले कसरी भविष्य हाम्रो सुरक्षित छ भनेर विश्वास गर्ने। त्यसैले गर्दा के त भन्दाखेरि यो कुशासनले दिएको परिणति भनेको हरेक अनेक हुन सक्छ। त्यसमा त्यसको छटा बङ्गलादेशमा अहिले परेको छ र त्यही छटा नेपालमा आउँदैन भन्न सकिँदैन।
अब जस्तो नेपालमा पनि त्यो किसिमका कुराहरू बहसहरू त उठिरहेका छन्, जस्तै त्यहाँको आरक्षण र यहाँको आरक्षण अलिकति फरक त छ, तर फरक भए पनि यहाँ पनि आरक्षणका कुराहरूमा पनि जनता सन्तुष्ट छैनन् र विभिन्न राजनीतिक कुराबाट पनि अत्यन्त निराश छन्। यहाँले अहिले भन्नुभएको जस्तै विभिन्न कुराहरूबाट राजनीतिक एउटा तरङ्ग आउन सक्ने र त्यस्तै खालको आन्दोलन नेपालमा पनि निकट भविष्यमा हुन सक्ने सम्भावना तपाईँले देख्नुहुन्छ। त्यसो भए त्यो खालको आन्दोलन नेपालमा हुन सक्छ?
होइन, यो तथ्यमा हामी जान्नुपर्दा के छ भन्दा आरक्षणका कुराहरूमा जस्तो के छ भने आदि आकाश ढाक्ने महिलाहरूको प्रतिनिधित्व अहिलेको सरकारमा तपाईँको भएको देखिँदैन। त्यो प्रतिनिधित्व गर्दा पनि के त भन्दाखेरि तपाईँको भुटनी लिपिडी काण्डमा चाहिँ मुछिएकी चाहिँ आर्जु राणालाई चाहिँ मलाई के त भन्दा महिलाको प्रतिनिधित्व दिएको छ र आरक्षणको हकमा पनि त्यस्तै हिसाब किताबको छ। जो चाहिँ दबिएको पिछडिएको वर्गको नेतृत्व कतै देखिएको छैन। यहाँ चाहिँ मतलब के त भन्दा आफ्नो समानुपातिक हिसाब किताबमा लानुपर्ने जुन चाहिँ मतलब के त भने दबिएको पिछडिएको पिछडेका वर्गहरूलाई चाहिँ मतलब के त भने चयन गर्नुपर्ने नगरेर आफ्नो भाइ भतिजा साला साली छोरा बुहारी यसरी चाहिँ मलाई नियुक्त गर्ने जुन परिपाटी छ र यो मुलुक चाहिँ मतलब के त भन्दा जताततै असन्तोष र चाहिँ मतलब कुशासनले भर्जन गरेको छ, भ्रष्टाचारले डुङडुङ्ती बनाएको छ, न्याय छैन। अब तपाईँको संसदीय समिति छानबिन भन्छ त आफ्नो मान्छेलाई तपाईँको पोस्ने मात्रै हिसाब किताबको त्यो व्याख्या हुन्छ, नागरिकप्रति जवाबदेही जिम्मेवारी छैन। त्यसैले हुँदा नेपालमा चाहिँ मलाई के त भन्दाखेरि बङ्गलादेशको असर पर्दैन भन्न सकिँदैन। बङ्गलादेश त हाम्रो नजिकै सीमा जोडिएको तपाईँको के त भन्दा इन्डियाको नजिकै चाहिँ भनौँ पूर्व झापाबाट त त्यो 19 किलोमिटर मात्रै दूरीमा पर्छ। त्यसैले गर्दा त्यहाँको हावाले यहाँ छुँदैन भन्न सकिँदैन।
जस्तो शेख हसिनाको जिद्दीपनले चाहिँ यहाँनिर कति काम गर्यो जस्तो लाग्छ यहाँलाई, र नेपालका जुन नेतृत्वसँग यहाँले तुलना गर्नुपर्दा त्यही खालको मूर्खता र त्यही खालको जिद्दीपन नेपालका नेताहरूले पनि गर्छन् भन्ने लाग्छ यहाँलाई?
होइन, नेपालमा त चाहिँ मलाई शेख हसिनाको भन्दा ज्यादा पूर्ण रूपमा चाहिँ मलाई के त भन्दाखेरि यहाँ भ्रष्टाचार गरेका छन् र यहाँ कुशासन दिएका छन्। तर युवा युवती पलायन भएर के त भन्दाखेरि यिनीहरूले जुन खालको जाल बुनेका छन्, दलीय सहमतिका आधारमा यिनीहरूले जुन मुलुक लुट्ने जुन खेल यिनीहरूले खेलेका छन्, यसलाई चिरफार गर्ने यो जालोलाई तोडफोड गर्नलाई चाहिँ नआँटेर युवा युवतीहरू पलायन भएर आफ्नो चाहिँ भविष्यलाई चाहिँ केन्द्रित गर्ने त्यो चाहिँ त्यो भविष्य बनाउने हिसाब किताबमा जुन पलायन भएको अहिलेको अवस्था छ, त्यसैले गर्दा अहिले नेपालमा त्यो नभएको हो। नत्र भने त बङ्गलादेश जस्तो हो भने त यहाँ अस्ति चाहिँ आगो सल्किसक्थ्यो। तर मलाई लाग्छ यहाँ भुसको आगोको रूपमा विकसित छ मुलुकमा पनि, यो निश्चित रूपमा चाहिँ मतलब के त भने बङ्गलादेश जस्तै भएर यहाँ चर्किँदैन भन्न सकिँदैन।
जस्तो सेनाले लिइसकेपछिको अवस्थामा पनि देश सही ट्र्याकमै जान्छ भन्ने उदाहरणहरू त छैनन् नि, त्यस्ता खालका दृष्टान्तहरू पाइँदैन भने अब सेनाले टेक ओभर गरिसकेपछिको स्थितिमा बङ्गलादेश के हुन सक्ने देख्नुहुन्छ र सेनाले टेक ओभर गर्नु सधैँ सुखदै हुन्छ?
होइन, अब के छ भने बङ्गलादेश हिजो पूर्वी पाकिस्तान भनिन्थ्यो, पूर्वी पाकिस्तान छुट्टिएर जब गयो, गइसकेपछि अब अहिले पश्चिम बङ्गालको, पूर्वी बङ्गाल र पश्चिम बङ्गालको कुरो छ। अहिले पश्चिम बङ्गालमा पनि के छ भन्दा आन्दोलनका ज्वारभाटाहरू उठेको अवस्था छ र चारवटा चाहिँ पश्चिम बङ्गाललाई चारवटा चाहिँ मतलब के त भन्दा प्रदेशमा विभाजन गर्ने, चारवटा सरकार स्थापना गर्ने हिसाब किताबमा तर्क दिइरहेका छन्। जस्तो north Bengal, West Bengal, East Bengal र साउथ बङ्गाल गरेर चाहिँ तपाईँको चारवटा बङ्गालमा विभाजित गर्नुपर्छ भनेर त्यो आवाज उठिरहेको अहिलेको वर्तमान परिस्थिति र त्यहाँदेखि पूर्वमा रहेका छवटा स्टेटहरूसँग मिलेर आसाम राज्यसम्म तपाईँको नर्थ बङ्गालले हेर्ने हिसाब किताबमा जाने हामीले चाहिँ क्रियाकलाप गरेका छौँ भनेर इन्डियामा पनि अहिले के त भन्दाखेरि निकै ठुलो त्यहाँ चाहिँ तपाईँको इन्डिया टुट्ने हिसाब किताबको अवस्था आइसकेको। उता क्यानाडामा पनि प्रदर्शन गरेर तपाईँको के त भन्दाखेरि त्यहाँ यो खालिस्तानको मागलाई चाहिँ स्वीकृति गरिसकेको, क्यानाडामा स्वीकृति गरिसकेको अवस्था भएको हुँदाखेरि इन्डिया चाहिँ मतलब के त भन्दा तपाईँको के त भन्दा अमेरिकामा सिनेटमै चाहिँ मतलब के त भन्दाखेरि तपाईँको मणिपुर राज्यलाई अलगको चाहिँ काङ्ग्रेसले अमेरिकामा चाहिँ पास गरिसकेको अवस्था छ। इन्डिया टुट्ने हिसाबको चाहिँ अहिले भइरहेको अहिलेको परिस्थितिमा बङ्गलादेश भोलि कहाँ गएर चाहिँ मेल खाने हो, कता गएर ठोकिने हो, यसो भन्न सकिने अवस्था छैन। किन भन्दा बङ्गाल, पूर्वी बङ्गाल, पश्चिम बङ्गाल अहिले चाहिँ मतलब के त भने बुलन्द आवाजका साथ अगाडि बढेका छन्। बङ्गलादेश इभन यही यसोमा अहिले अप्ठ्यारो स्थितिमा चाहिँ मतलब के त भने शेख हसिनाको शासनले प्रताडित जनताहरू तपाईँको आक्रोशित भएर चाहिँ बङ्ग भवनमा चाहिँ मतलब प्रवेश गरिसकेको अवस्था छ र यसलाई नियन्त्रण गर्न सेनाले सही शासन लगाएको अहिलेको वर्तमान अवस्था हो।
जस्तो यहाँलाई के लाग्छ, त्यहाँ नेपालीहरू पनि टन्नै छन्, पढ्न गएका छन् अथवा विभिन्न कामले गएका छन् भने नेपालीको सुरक्षामा अथवा नेपालको चासो कतिको होला र नेपाल सरकारले त्यसमा कतिको समन्वय गर्न सक्ला भन्ने यहाँलाई लाग्छ?
होइन, नेपालका जस्तो त्यहाँ त चाहिँ के त भन्दा विशेष गरेर हस्पिटल तपाईँको डक्टर पढ्न, नर्स पढ्न गएका विद्यार्थीहरू प्रशस्तै बङ्गलादेशमा छन्। अस्ति चाहिँ मतलब तपाईँको बङ्गलादेशमा चाहिँ त्यो तपाईँको यो जनता जब उठिसकेपछि र शेख हसिनाको आवाज बुलन्द आएपछि, त्यसको विरुद्धमा आवाज आएपछि त्यहाँबाट नेपालीहरूलाई चाहिँ पठाइयो पढ्नलाई चाहिँ मतलब के त भन्दा विदेशी विद्यार्थीहरूलाई पठाइयो र अहिले चाहिँ केही छिटपुट रूपमा आउने जाने छ। तर विशेष गरेर अधिकांश नेपाली विद्यार्थीहरू चाहिँ अहिले नेपाल आइसकेको अवस्था छ अधिकांश, टोटल त म भन्न सक्दिनँ। अब त्यसैले गर्दा के त भन्दा स्थितिले भयावह रूप लिँदैछ। भोलि गएर के हुन्छ भन्ने कुरा यकिन गर्न सकिँदैन। यो लामो भएर लम्बे तान भएर जान पनि सक्छ। जस्तो म्यानमारमा जाने अहिलेसम्म पनि तपाईँको के त भने सैनिक शासनै लागिरहेको अवस्था छ। त्यस्तै चाहिँ मलाई बङ्गलादेशमा लामो समयसम्म जाँदैन भन्न सकिँदैन। किन भन्दा त्यहाँ उसको प्रतिद्वन्द्वीहरूले पनि त्यस्तो रोल गरिसकेको र जनताको जनमत तानिसकेको अवस्था अहिले विद्यमान नहुँदा यसै भन्न सक्ने अवस्था छैन सञ्जीवजी।
जस्तो अलिकति तनाव हुँदाखेरि त प्रधानमन्त्रीले राजीनामा दिएर देश छोडेर जाँदा रहेछन् बङ्गलादेशबाटै देखियो भनेदेखि कसरी त नेताहरूबाट अथवा नेतृत्वबाट जनता ढुक्क हुन सक्ने स्थिति देखिएन, होइन त?
होइन, अब त्यो के त भन्दाखेरि शासन कुशासन भएपछि तपाईँको के त भने जनता त्यसको विरुद्धमा उत्रिसकेपछि निश्चित रूपमा भाग्नै पर्छ नि, उपाय हुँदैन। नेपालको पनि भोलि अवस्था यही हो नि। किनभने यिनीहरूले अहिलेसम्म तपाईँको के त भन्दा जति भएका भिख मागेर स्थापना भएका उद्योगहरू पनि खाए, तपाईँको के त भन्दाखेरि सरकारी जग्गाहरू पनि खाए, नेपाललाई चाहिँ मतलब के त भने विदेशीको चाहिँ एउटा दलाली गरेर नेपालको ल्यान्ड पनि खाए र अब बचेको सरकारी स्वामित्वमा बचेको मात्र दुईवटा संस्थान, एउटा तपाईँको के त भने विद्युत प्राधिकरण र अर्को चाहिँ नेपाल तपाईँको दूरसञ्चार संस्थान, यी दुईटालाई पनि यिनीहरूले के भने खाने हिसाब किताबमा अहिले गइसकेको अहिलेको अवस्था छ। र विद्युत प्राधिकरणको अहिले आवाज चाहिँ मतलब के त भने घिसिङको विरुद्धमा जुन खालको अहिले चाहिँ संसदीय दलमा कुरो उठिरहेका छ, 22-22 अरब उठाउनु पर्ने कुराहरू लोड सेडिङको बेलामा पनि तपाईँको के त भन्दा रकमहरू के त भने बढी उपभोग गरेको विद्युतलाई चाहिँ विद्युतको पैसा नतिरेर दुई चार माफियाहरूले चाहिँ यो मुलुकलाई चाहिँ मतलब नेताहरूलाई घुमाएर जुन किसिमले जुन परिपाटी यिनीहरूले गरेका छन् र यसलाई पनि सक्ने हिसाब किताबमा गएका छन्। भोलि नेपालमा पनि शेख हसिनाको अवस्था यी नेताहरूमा आउँदैन भन्न सकिँदैन। यी नेता होइन नि दलाल हुन्। यी दलाललाई चाहिँ मलाई नेपाली जनताले ठाडै शेख हसिनाको हिसाब किताबलाई नि यहाँबाट लगार्दैन भन्न सकिँदैन।
अब अन्त्यमा अलिकति थोरै कुरा चाहिँ म यहाँलाई जुन द्वन्द्वको पनि गर्न चाहन्छु, इजरायल र इरान बीचको तनावले विश्वमा कस्तो स्थिति सिर्जना गर्ला?
अब यसले के गर्यो भन्दा संसारको मिडियाहरूले प्रचार गर्न थाले के भने इजरायललाई सोझै चाहिँ मतलब बचाउनको निमित्त अमेरिकन सेना, अमेरिकन हतियार मात्र नभएर अमेरिकन सेना पनि अमेरिकाले पठाइसकेको अहिलेको विद्यमान अवस्था छ। र अब यो निर्वाचनमा जाने मतलब तपाईँको जसरी डेमोक्रेटिक पार्टीका अध्यक्ष जो बाइडेनले आफू निर्वाचनबाट पछाडि भागेर तपाईँको इन्डियन मूलकी नारीलाई चाहिँ मतलब उम्मेदवारी दिएका छन्। त्यो त्यसैले गर्दा के त भन्दाखेरि अब यो डेमोक्रेटिक पार्टीले संसारमा एउटा द्वन्द्व ल्याएर यसले चाहिँ मतलब संसार हाँक्न सक्दैन, अमेरिकाको अस्तित्व तहस गरो भनेर जो बाइडेन विरुद्धमा जसरी उम्मेदवार पूर्व राष्ट्रपति ट्रम्पले चाहिँ मतलब अभियोग लगाएको छ र कन्जर्भेटिभ पार्टीले सोझै त्यसरी चाहिँ अभियोग लगाइरहेको अवस्थामा आज संसार डिक्टेटरको रूपमा अहिले गइरहेको अहिलेको विद्यमान अवस्थामा डिक्टेटरमा जाने अवस्था भएको हुँदा अब मलाई लाग्छ यो मध्यपूर्व एसियामा अमेरिकाले विश्वयुद्ध, तेस्रो विश्वयुद्ध रोपेको अनुभूति हुन्छ। किन भन्दा आजसम्म तपाईँको एउटा तपाईँको रसियन जुन रसियन हैसियत छ, रसियन हैसियतलाई ताकेर जुन परिपाटीबाट यिनीहरूले एक्लो युक्रेनलाई उठाएर जुन चाहिँ सैनिक सहयोग र जुन तपाईँको एक ल्याएर तपाईँको आर्थिक नाकाबन्दी लगाएर जसरी तहसनहस गर्ने हिसाब किताब गरेर राष्ट्रपति पुटिनले जुन विश्वलाई चाहिँ मतलब आफ्नो हैसियतलाई प्रदर्शन गर्दै आफ्नो समूह चाहिँ मतलब अगाडि लगे, त्यो समूह अगाडि बढाएर लगेको अहिलेको विद्यमान परिस्थितिमा अब तपाईँको पश्चिमा एक्लिँदै गएको अहिलेको स्थिति हो र पश्चिमाले अब ठेक्न सक्छ जस्तो लाग्दैन। किनभने उसको चाहिँ मतलब के त हालिमुहाली डलर डिडलराइजेसन भइसक्यो र उद्योगहरू पनि तपाईँको के त भन्दाखेरि कोलाबोरेसन भएका उद्योगहरू पनि धेरै हात झिक्दै गएको अवस्था हो र एसिया प्रशान्त क्षेत्रमा ताज ल्याउने हिसाब किताबमा रसिया, चाइना र चाहिँ इन्डिया पनि एक भइसकेको अहिलेको अवस्था भएको हुँदा मलाई लाग्छ चाहिँ यो विश्वयुद्धको नजिक नजिक अब चाहिँ मतलब तपाईँको डोरो बाटो खन्यो पश्चिमाले भन्ने कुरा प्रष्ट हुन्छ। सन्दीपजी,
भनेपछि यसले विश्वमा नै एउटा किसिमको खतरा अब आउन सक्ने सम्भावना देखिन्छ र राजनीतिक उथलपुथलका सम्भावनाहरू त प्रबलै छन् है त।
अवश्य पनि, किन भन्दा अहिलेको समय र अहिलेको गतिविधि कहीँ शान्त छैन। जहीँ तहीँ तपाईँको के त भन्दा आतङ्ककारी भन्दै हिर्काउँदै तपाईँको दुनियाँको घरमा आगो लगाएर आफू चाहिँ मलाई के भन्छ पैसा कमाउने जुन पश्चिमा नीति छ यसले डेमोक्रेसीलाई स्थापित गर्न सक्दैन भन्ने कुरा संसारले बुझेको हुँदा र यसले चाहिँ मतलब के भने जहाँ जो अपराधी तत्त्व छ जसले चाहिँ मतलब तपाईँको हमासमाथि गरेको ज्यादती विद्यार्थी केटाकेटीहरूलाई तहस नहस गरेर मारेको अवस्थालाई मध्यनजर नगरी युएनलाई चाहिँ बाँसको के सन्टीको बारको रूपमा स्थापित गरेर जुन किसिमले चाहिँ मतलब अमेरिकाले इजरायललाई चाहिँ आफ्नो हैसियतमा उसलाई जोगाउने हिसाब किताबमा अरू इस्लामिकहरूलाई चाहिँ मानिस पशु सरह जुन ठहराएर जुन हिसाब किताबले काम गरेको छ र अहिले चाहिँ सेना र हतियार दिएर इजरायललाई जुन बचाउने हमास विरुद्ध मुभमेन्ट गर्ने जुन किसिमको अहिलेको एक्सर्साइज छ यसले विश्वयुद्ध निम्ताउँदैन भन्न सकिँदैन। किनभने आज संसारमा मिडियाहरू संसारका मानिसहरू त्रसित भएर पश्चिमाले अब विश्वयुद्ध रोक्यो भन्ने हिसाब किताबमा सबैतिरबाट आकलन भएको स्थिति हो।
जस्तो रसियाले यतिखेर न्युक्लियर वारको लागि पनि तयारी गरिरहनुलाई चाहिँ कसरी हेर्नु भएको छ, त्यो के सम्भव होला न्युक्लियर?
होइन, अब यो के भयो भन्दा यो सिधै चाहिँ मतलब एसिया प्रशान्त क्षेत्रमा तपाईँको पश्चिमी चाहिँ हस्तक्षेप बढेर गएको अहिलेको विद्यमान परिस्थिति हो र न्यान्सी पेलोसी जसरी तपाईँको के त भन्दाखेरि तिब्बतीय धर्मगुरु दलाई लामालाई चाहिँ मतलब के त हिमाचल प्रदेशमा जसरी भेटेर उकासेर गइन्, अस्ति ताइवानमा त आएर चाहिँ न्यान्सी पेलोसीले नि चाहिँ मतलब के त भने चिनको विरुद्धमा एक चीन नीति विरुद्धमा आवाज जसरी दिइन्, त्यसैले गर्दा युद्ध अब एकैचोटि पश्चिमाले के त भन्दा रसिया, चाइना र इन्डियाको जसरी चाहिँ मतलब इन्डियालाई डिस्ट्रोय गर्नको लागि जसरी तपाईँको के त भने अमेरिकन कङ्ग्रेसले चाहिँ पास गरेर इन्डियालाई डिस्ट्रोय गर्ने हिसाब किताबको तपाईँको सिनेटमा पास गर्यो। यो सब हेर्दा के देखिन्छ भने एसिया प्रशान्त क्षेत्र चकनाचुर बनाएर एकलौटी राज्य गर्ने जुन चाहिँ मतलब उसको नीति छ पश्चिमाको, त्यो नीतिमा अब सफल हुँदैन भन्ने कुरामा हामीले ग्यारेन्टी लिँदा हुन्छ र अबको विश्वमा तपाईँको के त भन्दा एसिया प्रशान्त क्षेत्रमा ताज आउँछ भन्ने कुरामा ढुक्क भए हुन्छ। किन भन्दा युरोपियन कन्ट्रीहरू पनि धेरै लुज भएर गएको अहिलेको परिस्थिति र रसियन राष्ट्रपति भ्लादिमिर पुतिनले संसारका चाहिँ मतलब धेरै राष्ट्रहरूलाई साथीत्व गाँच्दै गाँच्दै अब चीन र चाहिँ मतलब के त भन्दाखेरि रसियाका जुन हतियार छन् अहिलेको आधुनिक हतियारहरू, यिनीहरूले चाहिँ मतलब के त भन्दाखेरि यिनीहरू अगाडि बढेर तपाईँको के त भन्दाखेरि अमेरिकाको नजिक नजिकै उनीहरूले चाहिँ नि आफ्नो अवस्था स्थितिलाई मजबुत बनाउँदै लगेको समाचारहरू सुन्न पाइएको अहिलेको विद्यमान परिस्थितिमा अब पश्चिमी राष्ट्रलाई पनि धेरै गाह्रो छ आफ्नो ताज जोगाउनलाई र संसार हाँक्नलाई र संसार अब डेमोक्रेसीको नाममा अब संसार यसरी अगाडि बढ्छ भन्ने कुरामा चाहिँ आशंका उत्पन्न भएको अनुभूति हुन्छ।
अब अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ नेपालीहरूलाई यही प्रसङ्गहरूलाई लिएर?
अब यो संसारको राजनीतिलाई अहिले मध्यनजर गर्दा के त भन्दा अब साह्रै सचेत हुनुपर्ने अवस्था छ। नेपालमा तपाईँको के त भने हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति पनि नाजुक बन्दै गएको, परराष्ट्र नीति पनि हाम्रो नभएको र यो शक्ति राष्ट्रको एउटा चाहिँ मतलब के त भन्दा सेवकको रूपमा अहिलेको चाहिँ मतलब सरकारले गरेको र पश्चिमीको एउटा मुङ्ग्रो मात्रै भएको र नजिक उत्तर छिमेकी राष्ट्र चीनमाथि सङ्कट पर्दा आउँदी एक चीन नीति मुखले बोले पनि व्यवहारमा त्यस्तो देखिन नसकेको अवस्था र तपाईँको के त भन्दा इन्डिया हिजो एमसिसी पनि पास गरेको र तपाईँको के त भन्दाखेरि अब त्यसलाई कार्यान्वयन गर्ने क्रममा एमसिसीले किन काम धेरै अगाडि बढाइसकेको अहिलेको अवस्था भएको हुँदा नेपालको भविष्य अन्धकार जस्तो यी राजनीतिक दलहरूले चाहिँ अहिलेको बनाएको अवस्था छ र यिनीहरूको पतन नै नेपालको चाहिँ मतलब अस्तित्व बाँच्नु हो भन्ने कुरामा हामीले ठोकुवा लाएर हेक्का राख्दा हुन्छ।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।